सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा केही परमेश्वरको वचनबाट केही कुरा सेयर गर्न चाहन्छु। उत्पत्तिको किताब 11 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा बाबेलको धरहरा भन्ने एउटा सब्जेक्टलाई, विषयलाई पाउँछौँ, जहाँ चाहिँ मानिसहरू एकता भइकन, किनकि बाइबलले भन्छ त्यतिखेरसम्म एउटै मात्रै भाषा बोल्ने मानिसहरू त्यो ठाउँमा बस्दथे। अनि उनीहरूले एउटा सहमत गर्छन्। उनीहरूले के भन्छन् भने हामी एउटा सहर बनाऔँ ताकि हामी चाहिँ तितरबितर नहौँ, त्यही सहरमा बसौँ र एउटा धरहरा बनाऔँ, अनि त्यो धरहरा चाहिँ स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऔँ भनेर उनीहरूले एउटा योजना बनाउँछ। अनि त्यो योजना बनाइसकेपछि ती मानिसहरू एक भइकन, एकतामा आइकन, युनिटीमा आइकन उनीहरूले एउटा धरहरा बनाउनलाई सुरु गरेको कुरा हामी पाउँदछौँ। जब उनीहरूले त्यो धरहरा बनाउनलाई सुरु गर्छन् अनि परमेश्वर त्यो धरहरा बनाएको हेर्नलाई तल आउनुहुन्छ। जब परमेश्वरले त्यो देख्नुहुन्छ अनि अचम्मित बन्नुहुन्छ। यदि मानिसहरू एकतामा आयो भने, यदि मानिसहरू एक भएर, युनिटीमा भएर, एकअर्कासँग मिलेर केही कुरा गर्दो रहेछ भने चाहिँ कुनै पनि कुरा असम्भव नहुने रहेछ मानिस जातिको निम्ति भनेर परमेश्वर छक्क पर्नुहुन्छ र परमेश्वरले एउटा योजना बनाउनुहुन्छ, आउँ हामी यिनीहरूको भाषालाई खलबल बनाइदिउँ ताकि यिनीहरूको बोली एकअर्काले नबुझोस् र यिनीहरूको योजना जुन छ सहरलाई बनाउने, धरहरालाई बनाएर चाहिँ स्वर्गसम्म पुग्ने धरहरा उनीहरूले बनाउने योजना चाहिँ विफल होस् भनेर परमेश्वरले उनीहरूको भाषाहरू खलबलाइदिनु भएको कुरा हामी पाउँदछौँ। यो वचनदेखि के कुरा भन्न चाहन्छु भने अन्धकारको राज्यलाई पनि यो कुरा थाहा छ, क्रिस्चियनहरू एकतामा आयो भने, यिनीहरू मिलेर कुनै कुरा गर्यो भने यिनीहरू शक्तिशाली हुन्छन्, यिनीहरू विजय जीवन जिउँछन्, यिनीहरूले संसारलाई जित्न सक्छन् भन्ने कुरा इभन अन्धकारको राज्यलाई त्यो कुरा थाहा छ प्रियहरू। त्यो भएको कारणले गर्दा हामी क्रिस्चियनहरू बिचमै आज अन्धकारको राज्यले एकअर्कालाई झुटो भन्ने, एकअर्कालाई आरोप लगाउने, एकअर्कालाई हुन्छ नि, एकअर्कासँग युनिटीमा नबस्ने हुन्छ नि, यी सबै कुराहरूले एउटा गोलमाल हुन्छ नि भइराखेको छ। अनि यसले वास्तवमा ख्रीष्टको महिमा गरेको छैन प्रियहरू। यदि साँच्चै नै परमेश्वरको चेलापनमा हामीले यदि जिउने भने हामीले एकअर्कासँग युनिटीमा बस्नुपर्छ प्रियहरू। हामीले एकअर्कालाई प्रेममा एकअर्कालाई उठाउनुपर्छ। अनि यो कुराले चाहिँ वास्तवमा ख्रीष्टको राज्यलाई दह्रो बनाउँछ प्रियहरू। जसरी त्यो बाबेलको धरहरामा जब मानिसहरू एकतामा आएर जब उनीहरूले त्यो काम गर्यो अनि तब त्यो चाहिँ सम्भव हो। अनि इभन परमेश्वर छक्क पर्नुभएको कुरा, यदि मानिसहरू एकतामा आएर पनि कुनै कुरा गर्न थाल्छन् भने त अब त कुनै कुरा असम्भव नहुने रहेछ भनेर इभन परमेश्वर चकित बन्नुभएको कुरा हामी पाउँछौँ प्रियहरू। त्यो भएको कारणले गर्दा एकतामा यदि हामीले कुनै पनि कुरा गर्छौँ भने त्यो चाहिँ शक्तिशाली अनि साँच्चै नै प्रभावशाली हुन्छ भन्ने कुरा हामीले यो वचनदेखि सिक्न सक्छौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आजको यो वचनदेखि म तपाईँलाई यही कुरा भन्न चाहन्छु, एकता एकदमै महत्त्वपूर्ण छ हाम्रो क्रिस्चियन समाजमा। अनि हामी क्रिस्चियन भएको नाताले हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ, हामी प्रेममा रहनुपर्ने हुन्छ, हामीले एकअर्कालाई आदर गर्नुपर्ने हुन्छ, हामीले एकअर्कालाई उठाउनु पर्ने हुन्छ प्रियहरू। अनि यसले चाहिँ ख्रीष्टको राज्यलाई सधैँ उठाउने काम गर्छ प्रियहरू। अनि यसले चाहिँ ख्रीष्टको राज्यलाई सधैँ दह्रो बनाउने काम गर्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई यो वचन यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।